18औं गणतन्त्र दिवस देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। तत्कालीन सात दलले राजतन्त्र विरुद्ध आह्वान गरेको शान्तिपूर्ण जनआन्दोलन र विद्रोही नेपाल कम्युनिस्ट पार्टी माओवादीले गरेको सशस्त्र सङ्घर्षको उपलब्धिका रूपमा देशले गणतन्त्रको अभ्यास गरेको 18 वर्ष पूरा भएको छ। 2065 साल जेठ 15 गते जननिर्वाचित संविधान सभाको पहिलो बैठकद्वारा 240 वर्षदेखि नेपालमा कायम रहेको निरङ्कुश राजतन्त्रको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको सोही ऐतिहासिक दिनको सम्झनालाई चिरस्थायी बनाउन गणतन्त्र दिवस मनाउने गरिएको हो। गणतन्त्र दिवसका अवसरमा नेकपा एमाले आयोजना गरेको गणतन्त्र उत्सवका लागि विभिन्न ठाउँमा झाँकी सहितको कार्यक्रम गरियो। यता राजावादीहरूले गणतन्त्र स्वीकार नगर्ने भन्दै जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गरेका छन्। यो संघीय लोकतान्त्रिक गणतन्त्र र यसको संविधानलाई चुनौती दिँदै समानान्तर शक्तिको सन्देश दिने मनोविज्ञानबाट प्रेरित रहेको देखिन्छ। विगतमा राजावादी क्रियाकलापलाई सानो र सीमान्त शक्तिको राजनीतिक अधिकारका रूपमा सहज स्वीकार्य मानिँदै आएको थियो। जेठ 15 गतेकै दिन नेपाली जनतालाई स्वतन्त्रता, उद्धार, सामाजिक न्याय सहितको समावेशी समानुपातिक लोकतान्त्रिक गणतन्त्र सहितको नागरिक सर्वोच्चता प्राप्त भएको थियो। गणतन्त्र दिवस वंशीय तन्त्रलाई जनताले जितेको उत्सवका रूपमा मनाउँदै आएको छ। शाहवंशीय राजतन्त्रलाई फालेर संविधान सभाबाट घोषणा गरिएको गणतन्त्र 18 वर्ष प्रवेश गर्दा र गणतन्त्र युवामयमा प्रवेश गर्दै गर्दा 3 राष्ट्रपति, 3 उपराष्ट्रपति भइसकेका छन्। नयाँ संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्यो, व्यवस्था फेरियो, संविधान फेरियो, तर सर्वत्र गुनासो छ, नागरिकको अवस्था फेरिएन भन्दै गुनासो आउने गरेका छन्। व्यवस्था बदल्न पटक पटक सङ्घर्ष गरेका नेताहरू नै सत्ता, स्वार्थ, भ्रष्टाचार, नातावाद र कृपावाद लाग्दा नागरिकको अवस्था फेरिन नसकेको आम गुनासो छ। गुनासो बढ्दै जाँदा व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ। सडकदेखि सदनसम्म व्यवस्थाको विरोधमा आवाज उठ्न थालेको छ। सत्तापक्ष संघीय लोकतान्त्रिक गणतन्त्रको समुन्नत भविष्यका लागि एकताबद्ध भएर अगाडि जान जनतालाई सम्पूर्ण राजनीतिक अधिकारको सुनिश्चितता प्रदान गरेको दावी गर्दै आएको छ। लोकतान्त्रिक संस्कृतिको वातावरणमा नागरिकलाई समुन्नत र अधिकार सम्पन्न तुल्याउँदै खुसी दिलाउने अभियानमा जुट्न आजको दिनले अझ धेरै प्रतिबद्धता जनाउने विभिन्न पार्टीका नेताहरूले विश्वास व्यक्त गरेका छन्। यसका लागि लोकतान्त्रिक वातावरणमा जनताको जीवनस्तर उकास्न, उत्पादन वृद्धि, अवसरको न्यायोचित वितरण, रोजगारी प्रवर्धन एवं सुशासन कायम गर्नुपर्ने दायित्व रहेको अभिव्यक्ति उनीहरूको छ। आजको पुस्तालाई बलियो अर्थतन्त्र सहितको समृद्धि सुनिश्चित गर्दै आउने पुस्तालाई सबल, एकताबद्ध, मौलिक चरित्र सहितको उदार राज्य र उच्चतम लोकतान्त्रिक संस्कृति दिने संकल्प गरिनुपर्ने राष्ट्रपति, पूर्व राष्ट्रपति र नेताहरूको सन्देशमा उल्लेख छ। राजतन्त्र वंश परम्परामा आधारित व्यवस्था हो र जो राजा बन्छ ऊ आजीवन गद्दीमा रहन्छ। तर गणतन्त्र यस्तो सुन्दर व्यवस्था हो जसमा जनताबाट निर्वाचित व्यक्ति निश्चित अवधिका लागि राष्ट्र प्रमुख अर्थात् राष्ट्रपति बन्छ। नेपालमा राष्ट्रपतिको कार्यकाल 5 वर्षको छ र हरेक 5 वर्षमा राष्ट्रपतिको चुनाव हुन्छ। अचेल यस्तो प्रचार गर्न थालिएको छ कि पहिले एकजना राजा थिए, अहिले सयौं राजा भए, राष्ट्रपति पनि राजा जस्तै भए। यस्तो गुनासो किन बढ्यो? यसका केही कारण छन्। यसबीचमा जो जो राष्ट्रपति भए उनीहरूको शैली पहिलेका राजाको जस्तो भयो अनि स्थानीय तहदेखि सङ्घसम्मका जनप्रतिनिधिमा सेवा शैली भन्दा शासकीय शैली हाबी भयो। जनअपेक्षा र जनभावना अनुरूप चल्नु नै गणतान्त्रिक संविधानको मूल भावना भएकाले आम नागरिकको अधिकारप्रति अटुट अवस्था राख्दै यो दिवसलाई लोकतन्त्रको पोषकका रूपमा स्थापित गर्न पनि उत्तिकै आवश्यक छ। यसका लागि नेताहरू सचिनु जरुरी छ। उनीहरूले राजसी जीवनशैली त्यागेर सादगी जीवनशैली अपनाउन जरुरी रहेको राजनीतिक विश्लेषकहरू जोड दिन्छन्। लोकतन्त्र र गणतन्त्रलाई बलियो बनाउन भ्रष्टाचारमा शून्य सहनशीलता नीति कडाइका साथ लागू गर्ने पनि विश्लेषकहरूले जोड दिएका छन्।